दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार नरोक्ने बताएकी छिन्, नरोक्ने घोषणा गरेकी छिन्। 5 दिनमा भ्रष्टाचार रोक्छु भन्ने सुशीला कार्कीले 20 दिन बितिसक्दा पनि भ्रष्टाचार रोकेकी छैनन्। प्रधानमन्त्री सुशीला कार्कीले बनाएका मन्त्री सञ्चार मन्त्री जगदीश खरेलले पनि 6 महिनामा भ्रष्टाचार रोकिँदैन, 20 दिनमा पनि रोकिँदैन, हामी त अब सिधै 15 वर्षपछि भ्रष्टाचार रोक्ने हो, जति गर्नु छ भ्रष्टाचार गर्नुहोस् भन्दै अभिव्यक्ति दिइसकेका छन्। यदि रवि लामिछाने प्रधानमन्त्री भइदिएका भए अहिले ओलीदेखि देउबादेखि आर्जुनादेखि सबै भ्रष्टाचारीहरूलाई एक एक गरी छानी छानी जेलमा कोच्ने थिए। तर अहिले त रविलाई नै जेलमा कोचिएका छन्, आफै फसादको जड बनिरहेका छन् रवि लामिछाने। आउनुहोस् दर्शकवृन्द, यिनै विषयमा तपाईँ माझ जानकारी प्रस्तुत गर्ने नै छौँ। आउनुहोस् सुरु गरौँ। हो दर्शकवृन्द, यति बेला प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार रोकेकी छैनन्, अझै पनि खुल्लेआम भ्रष्टाचार हुँदैछ। ट्राफिक प्रहरीदेखि लिएर अन्य ठुल्ठुला सहरी चालक लाइसेन्स बनाउँदा अन्य सरकारी स्थलहरूमा, प्राइभेट स्थलहरूमा अझै पनि कार्यालयहरूमा अझै पनि भ्रष्टाचार रोकिएको छैन। 5 दिनमा भ्रष्टाचार रोक्छु भन्ने सुशीला कार्कीले अहिलेसम्म पनि रोकेको छैन। 20 दिन बितिसक्यो, 20 दिनभन्दा पनि बढी बितिसक्यो, तर अझैसम्म पनि भ्रष्टाचार रोकिएको छैन। कहिले रोकिन्छ? आखिर रोक्ने नहुन् कि? यता सुशीला कार्कीले बनाएका जगदीश खरेल मन्त्री भएका छन्। जगदीश खरेलले भनेका छन् कि यो 6 महिनामा हामी चुनाव गर्नसम्म मात्र आएका हौँ, चुनावपछि जे जे गर्नु छ गर्नुहोस्, 6 महिनामा हामी भ्रष्टाचार रोक्दैनौँ, रोकिँदैन पनि। करिब भ्रष्टाचार रोक्नको लागि 10-15 वर्ष त निश्चय लाग्छ, 15 वर्षपछि भ्रष्टाचार रोकिन्छ, तर पहिला त रोकिँदै रोकिँदैन भन्दै सञ्चार मन्त्री यता जगदीश खरेलले भनिसकेका छन्। आखिर जगदीश खरेलको कस्तो अभिव्यक्ति हो? जेनजीहरू 76 जनाभन्दा बढी बलिदानी भइसकेको छ। जगदीश खरेलले यस्तो भन्नु कदापि सुहाउँदैन, किनभने जगदीश खरेलले सोच्नुपर्छ, बुझ्नुपर्छ, यो सरकार ढलिगै भन्नुको मतलब भ्रष्टाचारले हो, भ्रष्टाचार धेरै भएको हुनाले हो। अब जनताहरूले भ्रष्टाचार नहुनुको लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुनिएका हुन्, छान्न चुन्नु अनुरोध गरिरहेका छन्, माग गरिरहेका छन्, प्रदेश सरकार खारेज होस् भनेर भनिरहेका छन्। धेरै बजेटहरू प्रदेश सरकारमा जाने हुनाले, प्रदेश सांसदहरू, प्रदेश मुख्यमन्त्रीहरूमा धेरै तलबहरू भएको हुनाले, धेरै भ्रष्टाचार हुने हुँदा अहिले मागहरू गरिरहेका छन् कि प्रदेश सरकार खारेज होस्, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनोस् भन्दै जेनजीहरूका माग छन्, भ्रष्टाचार रोकोस् भन्दै भनिसकेपछि अहिले भने सुशीला कार्की प्रधानमन्त्रीले 5 दिनमा म भ्रष्टाचार रोक्छु भन्ने अभिव्यक्ति अहिले सार्वजनिक भइरहेको छ। सामाजिक सञ्जालहरूमा छ्याप छ्याप त्यो देखिरहेको छ कि म 5 दिनमा चाहियो भने यो देशको 5 दिनमा 11-10 जनाले भ्रष्टाचार रोक्न सक्छन् भन्ने अभिव्यक्ति अहिले सुशीला कार्कीको भाइरल बनिरहेको छ। तर अहिले 20 दिन बितिसक्दा पनि भ्रष्टाचार रोकिएको छैन। भ्रष्टाचार छ्याप छ्याप्ती बजारहरूमा भइरहेको छ, सरकारी कार्यालयमा भइरहेको छ। सञ्चार मन्त्री जगदीश खरेलले पनि अझैसम्म पनि यस्तो अभिव्यक्ति दिएका छन् कि 15 वर्षमा, करिब 15 वर्ष पछाडि भ्रष्टाचार रोक्न सकिन्छ, तर अहिले भने भ्रष्टाचार रोक्न सकिँदैन। यसको मतलब चाहिँ अहिले भ्रष्टाचार जति गर्नु छ गर्नुहोस्, 15 वर्षसम्म, 15 वर्षपछि भ्रष्टाचार रोकिन्छ भन्दै भनिसकेका छन्। जेनजी युवाले के भनेका छन्, के गर्न पठाएको सुशीला कार्कीलाई सत्तामा? हेक्का रहोस्, यो पनि के के मागहरू थिए जेनजीहरूका, यो पनि हेक्का रहोस्, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हेक्का रहोस्। सुशीला कार्कीज्यू आफ्नो क्षेत्रभन्दा बाहिर छ भन्दै नभन्नुहोला, तपाईँ पनि कानुन विपरीत भएको, संविधान विपरीत भएका हौ प्रधानमन्त्री, यो पनि सोच्नुहोला। फेरि जगदीश खरेलले सुशीला कार्कीको अभिव्यक्तिहरू सबै, बोली चालीहरू सबै उस्ता उस्तै देखिन्छन्, एमाले काङ्ग्रेस माओवादी जस्ता त्यस्तै देखिन्छन्, दुरुस्तै त्यही नेताहरूको तालमा गइसकेको छ। र रवि लामिछाने जेलमा सडाएर यदि राजनीतिमा राज गर्नेहरू एक दिन सबै सिद्धिएर जान्छन्, नष्ट भएर जान्छन्। हेर्नुहोस् त, रवि लामिछानेलाई फसाउनको लागि काङ्ग्रेस एमाले नियोजित ढङ्गले रवि लामिछाने सहकारी ठगो ठगो भन्दै सिधै जेलमा कोचेका थिए। तर अब भने रवि लामिछाने निर्दोष बाहिर निस्किएर राजनीतिमा राज गर्नेहरूको र राजनीति प्रतिशोध गर्नेहरू एक एक गरी सिद्धिनेछन्, नष्ट हुनेछन्। रवि लामिछाने यदि सरकारमा भइदिएका भए एक एक गरी रवि प्रचण्डको सत्यानाश हुने थियो। प्रचण्ड रविले प्रचण्ड रविले प्रचण्ड ओली देउबाको सत्यानाश गरिदिन्थे। गगन थापाको भ्रष्टाचारीहरूको एक एक गरी सबैले यो लाग थानेर जेलमा पुर्याइसकेका हुन्थे, तर अहिले रवि लामिछाने निर्दोष साबित छन्। निर्दोष हुँदाहुँदै पनि उनी जेलमा कष्टकर जीवन बिताइरहेका छन्। आज दसैँ हो, दसैँको दिन पनि उनी जेलमै रहनेछन्। त्यसैगरी दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले आज दसैँको दिन टीका नलगाउने भएकी छिन्। आज दसैँ हो, दसैँको दिन टीका नलाउने भएकी छिन् भने आज राजा ज्ञानेन्द्र शाहले पनि आफ्नो परिवारमा मात्र टीका लगाउने र बाहिर जुन राजा ज्ञानेन्द्र शाहले दसैँको दिन टीका सर्वसाधारणलाई लगाउने थियो त्यो सर्वसाधारणलाई आज नलगाउने भएका छन्। त्योसँगै दर्शकवृन्द, आज नेपालमा दसैँको शुभ साइत टीका थाप्ने शुभ साइत आज 11:53 भएको छ, रहेको छ। यो शुभ साइत 11:53 रहेको छ भने दसैँको टीका लगाउँदा टीका थाप्ने व्यक्तिले पूर्वमा फर्किएर बस्नुपर्छ भने र लगाइदिने व्यक्तिले पश्चिममा रहेर लगाइदिनुपर्छ। र जेनजी आन्दोलनका बेला भदौ 24 गते सिंहदरबारको आगो निभाउनको लागि महानगरपालिकाको दमकल सबैभन्दा पहिले आएको, सबैभन्दा पहिले पुगेको थियो भन्दै महानगरपालिकाका नगर प्रमुख प्रहरीहरूले भनिसकेका छन्। यति बेला देशभरिका लोड सेडिङ बढिरहेको छ। देशभरि अहिले 20-25 चोटि त दिनको गइरहन्छ, लोड सेडिङ भइरहन्छ भन्ने जनगुनासोहरू आइरहेका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङ भएपछि 20-25 चोटि अहिले देशको लोड सेडिङ भइरहेको छ। ऊर्जा मन्त्री हुनुभन्दा त नेपाल विद्युत प्राधिकरणको एमडी बनाएकै राम्रो बेस भन्दै अहिले जनगुनासोहरू उठिरहेका छन्। त्यससँगै दर्शकवृन्द, आज देशभरि धेरै स्थानहरूमा वर्षा हुँदैछ। सुदूरपश्चिम, बागमती, लुम्बिनी, कर्णाली प्रदेशमा आज देशभरि विभिन्न मौसम हुँदैछ भने सुदूरपश्चिमका पहाडी भेगहरूमा र तराई भेगमा धनगढी, कैलाली र महेन्द्रनगर लगायतका क्षेत्रहरूमा भारी वर्षाको सम्भावना रहेको छ। सचेत रहनुहोला। आज देशभरि दसैँ मनाइँदैछ, दसैँको उल्लासमय बनाउँदैछन् भने यसपालि धेरैको घरमा दसैँको निराशाजनक पनि छ, किनभने जेनजी आन्दोलनमा भदौ 23 र 24 गते धेरैको ज्यान गयो। धेरैको ज्यान गएको हुनाले आज देशभरि नै दसैँको अलि चर्चा भए पनि उल्लासमय बने तापनि जेनजीहरूका ती बलिदानीले देशलाई रुवाएको छ, देशलाई निराश बनाएको छ, निराशाजनक भएको छ। दर्शकवृन्द, हामी आजको अपडेटबाट छुटिन्छौँ। आजको अपडेटमा विशेष गरी हामीले भ्रष्टाचार नरोक्ने सुशीलाको घोषणा गरेकी छिन्, किनभने भ्रष्टाचार 5 दिनमा रोक्छु भनेकी सुशीला कार्कीले अझै पनि 20 दिनसम्म पनि रोकेकी छैनन्। जगदीश खरेलले 15 वर्ष लाग्छ भ्रष्टाचारलाई रोक्नको लागि भनेका छन् भने 6 महिनामा केही पनि रोक्दैन, 15 वर्षभन्दा बढी लाग्ला भ्रष्टाचार रोक्न भनेका छन्। यस्तो अभिव्यक्तिले मन्त्री पदमा बसेका जगदीश खरेललाई कति सुहाउला, जनताहरूको आशामाथि कति मेटिला, कति आशा दुख्ला, जेनजी भाइ बहिनीहरूको आँखामा कति आँसु आउला सोच्नै सक्दैनौँ। त्यतिन्जेलसम्मको लागि आज दसैँको शुभकामना दिँदै म छुटिन्छु। थप लिएर आज साँझ आउने नै छौँ। हस्, नमस्कार, जय नेपाल, हेर्दै गर्नुहोला।